ल पारु अलिक छिटो गर ल, अहिले फेरि घाम चढिन्छ, बिहानै अलिक गइहाल्नुपर्छ।
किन हतारिएको हो?
अब जानी नानी,
जाने मम्मी,
ल अब यत्रो दिन बसिहालिस्, राम्ररी जा। अब मेरो पिर गर्नु पर्दैन, अलि राम्ररी खा, अलि मोटी घाटी हो है।
जति खाए नि मोटाउँदिनँ, के गर्ने?
यस्तो राम्रो ज्वाइँ यति केयर गर्ने हुनुहुन्छ, के को मोटाउँदिन नि?
उसको ज्यानै त्यस्तै हो मम्मी, ज्यानै त्यस्तो हो। उनको लागि उहाँ फ्रिजमा हरेक चिज ल्याएर राखिदिएको छ, फलफुलदेखि लिएर दुधहरूदेखि लिएर सब हर कुराहरू राखिदिएको छ। खानचिनहरू पनि खोइ कहाँ जान्छ।
अलि केयर गर्नु है ज्वाइँ, यति छोरी हो जति माया लाग्छ, मुट्टु फुटाएर दिएको नि त मैले त।
हो मम्मीले कतिसम्म गर्नुहुन्छ मलाई थाहा छ नि, मम्मीले माया गर्नुहुन्छ।
ज्वाइँले त केयर गर्नुहुन्छ, मै हो के जति खाए पनि मोटाउँदिनँ नि, के गर्नु के?
ल ल बेला बेलामा आउँदै गर, मेरो पिर गर्नु पर्दैन, आफ्नो केयर गर्नु है, राम्ररी जानु।
आइहाल्छु नि। अनि आफ्नो म आमा बाबाकोमा नआए कहाँ आउँछु त नि?
ल जानु। अनि पैसा छ कि छैन कुनि, पैसा पनि धेरै छैन छोरी, कहाँ राख्यो
छ
होइन मम्मी पर्दैन, पर्दैन मम्मी।
पैसा पनि।
पर्दैन के, तपाईँले खानु के, मलाई चाहिँदैन।
अलि छोरीलाई यसो यहाँ
ल त्यत्रो पैसा किन मम्मी, अनि पर्दैन, हामीसँग छ त नि।
अलिअलि नानीलाई यसो बाटो खर्ची यहाँ 10-15 हजार कति छैन क्या, कति छ कुनि, 8-9 हजार कति छ,
पर्दैन भनेको के,
25-30 हजार छ जस्तो छ मरी।
छैन
30,000 रहेछ मम्मी, यो 10,000 तपाईँ राख्नु, 20,000 दिनु न त, नभए पर्दैन, सबै दिनु पर्दैन मम्मी, पर्दैन त्यत्रो
होइन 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 के
बुहारी पनि अब
पैसा किन अनि।
अरे
पाउनी छ, अलिअलि बुहारीलाई पनि राख्नु न खर्च।
त्यही त भाउजूको लागि चाहियो नि त।
बुहारी फेरि हिँड्ने बेला झल्को ननिकालिराख्नु है फेरि, यहाँ छोरीलाई छैन। कति छ कुनि, 1000 2000 3। ल ल ल ल यो अलि
ल मम्मी त्यत्रो पैसा किन दिनुभएको?
पर्दैन भनेको त्यही त भने पर्दैन क्या।
के अरे तँलाई के चाहियो सुन त,
हेर्नु न बाबा, पर्दैन भने पर्दैन क्या
ल लैजाऊ लैजाऊ
लैजा न, के भयो,
बाबा, पर्दैन भनेको।
लैजाऊ लैजाऊ, नभए अब
लैजा लैजा, यहाँ राख, के अरे झोलामा राख, अलि
तैँले अलिकति बुहारीलाई चाहिँ भित्र राखेको छैन, भोलि जगाउनु जानुपर्छ बुहारीलाई पनि।
चुप्प लाउनु के तपाईँ अलि के अरे देख्छ
होइन मम्मी, मम्मी त्यत्रो पैसा किन दिनुभएको? यहाँ घरमा पनि त चाहिन्छ नि, हजुरले राख्नु न त्यति 10,000 राख्नु, 20,000 दिनु न।
के अरे उ गर, के अरे यसो लुगा सोके ज्वाइँलाई नि एक जोडी लुगा किन्दैछ है।
आमा
के भयो फेरि, यिनीहरू हिँड्न लागेका छन्।
भाउजूलाई के भएछ?
मेरो पेट दुखेर जात्ता बित्ति भयो। म नि उहाँहरू चाहिँ यसो गएर त्यहाँ जचाउँछु, अलिकति पैसा भए ल्याउनु न। म त के भयो के भयो, तल्लो पेट दुखेर मर्नु जस्तै हुन्छ।
ऊ ससुरासित माग, मसित छैन,
ल के भयो बुहारी तिमीलाई?
आयो
कहाँबाट दिने हो र? लु जाऊ जाऊ जाऊ, केही न केही के हुनु,
भाउजूलाई के भएछ? के भयो भाउजू?
पेट दुखेर कस्तो मर्ने जस्तो
पेट
ल ल
भयो।
दुखेछ अरे के आमा?
केही न केही त के अरे ज्वाइँ ठिक पर्नुभयो के अरे ऊ जा त त्यो बस पार्कसम्म यिनी यो पिठो अलिकति यो नानीको लुगा यसले बोक्न सक्दिनँ, यस्तो पातली मान्छे,
हजुर ठिक परिसक्यो मम्मी, म अब ल।
सक्छु कि आमा, भाउजूलाई सन्चो छैन रे, म जान्छु।
यो चप्पल पनि यस्ता लागि छे,
ए बरु
पर्दैन के यसले लोगिदिन्छ त। लु जा त्यो बस पार्कसम्म यिनीहरूलाई यो पिठो बोकेर पुऱ्याइदिएर आइज त,
ए त्यसो नगर न, बुहारी बिरामी चाहिँ बरु आफै जान, बुहारीलाई किन दुःख दिने बिरामी मान्छेलाई?
होइन पर्दैन, बुहारी पनि जानु पर्दैन, मम्मी पनि जानु पर्दैन, हामी
कोही पनि जानु पर्दैन कि बाबा, हामी आफै जान्छौँ।
बरु
गइहाल्छौँ नि बोकेर,
त्यही त, पर्दैन के बाबा।
बरु म आफै बोकेर लगिदिन्छु भयो, त्यस्तो बिरामी बुहारीलाई
हामी जान्छौँ आफै बोकेर, पर्दैन।
जाउ बोकेर लैजाऊ, जाऊ जाऊ बोक बोक यहाँ आएर
हो
म लगिदिन्छु बरु।
लु बोकेर लैजाऊ।
ल त जा भित्र जा,
बुवालाई न
हेत्तेरिका
बुहारीलाई पनि जताउनु लान्छु,
बुवा
झगडा नखेल्नु न तपाईँहरू, हामी आफै जान्छौँ कि होइन?
बुहारीलाई पनि जताउनु लान्छु, छोरीलाई पनि म पुऱ्याएर आउँछु।
हामी गइहाल्छौँ नि, बुवालाई विश्वास नगर्नु न।
ऊ बुहारी बिरामी भइछ अरे, बोकेर लैजाऊ दबाई गर्न।
हो नि त, अब छोरी बुहारी ज्वाइँ छोरा भने बराबर होइन सबै।
त्यही त भने।
कुन्नी के थाहा मलाई सक्दिनँ, तिमीले गरे नि भइहाल्छ नि।
त्यति गर्न सक्दिनस्? म गर्छु त, त जा नि त, जा भित्र बस जा, छोरा म गरेर बस जा, म गर्छु।
लु जाऊ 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 गर, लु गर, कहाँ पठाउने हो?
ल
छोरीलाई कति दिनुपर्छ, बुहारीलाई कहाँ लानुपर्छ, लैजाऊ। लु म जान्छु, लु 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 जा, नानी जान लागेको छ, जा त त्यो पुऱ्याइदे त जा। सुमन खोइ
कस्तो हो क्या आमा, मेरो पेट दुखेछ, खोइ कहाँ जानुभयो? त्यही गाउँतिर पैसा पाइन्छ कि भनेर खोज्न जानुभएको, अब पाइन्न, कोहीले दिँदैनन्।
अब पेट दुख्या छ, नन्द घर जान लागि छ, तेरो फेरि सधैँको पेट दुख्छ कुन्नी, कहाँ कहाँ दुख्छ कुन्नी?
अब दुई जिउको भएको मान्छे के के भएको के के भएको,
दुई जिउको भएको के यहाँ पेटमा बच्चा आउँदादेखिबाट झर्ने बेलासम्म दुखिरहन्छ।
दुख्छ त सबैलाई एउटै हुन्छ भन्ने छैन। अब मलाई कमजोरीले होला, अब गर्मी छ, खाना नि त्यति मन लाग्दैन।
उनीहरू हिँड्ने बेला भन्नुपर्छ, उनीहरू गइसकेपछि भन्न सक्दिनस्।
अब सँगै जान्छु त्यहाँ बजारसम्म, अनि त्यहाँबाट उनीहरू उता जान्छन्, म जचाएर आउँछु भनेर पो भनेको त नि।
छोरालाई बोलाउनु त बुहारी, नभए म पनि जाउँला, छोरो पनि जान्छ, यो सानो सानो छोराले बोक्छ, म बुढो मान्छे आफै के बोक्नु, अनि लैजाउँला।
छोरालाई मैले के भनेर बोलाउने हो त नि?
अब यिनीहरू हिँड्ने बेला भएछ, अल्मल्लेका छन्, उहाँ गाडी छुट्छ, यदि पुऱ्याएर यिनीहरूलाई गाडी चढाएर आए हुन्न, के को सधैँभरिको रमिता हो।
अनि सुमन दाई कता जानुभयो त? सुमन दाईलाई बोलाउनु न फोन गरेर, जाने
भनेछु त गाउँतिर जानुभयो भनेर, झिझो लाग्ने गरेर पालै पालो कहाँ जानुभयो कहाँ।
जाने बेला यसो बिदा मारेर जाने दाईसँग पनि।
लु ज्वाइँ यिनी घरका गन्थन मन्थन नसुन्नु, लु जाओ जा।
ए आइपुग्नु भयो दाई, आइपुग्नु भयो, आइपुग्नु भयो।
ऊ आयो त छोरो पनि यहाँ, के अरे
आइज आइज बाबु, आयो आयो, बस आइज।
के जान लाग्नु भएको?
यिनीहरू हिँड्न लाग्यो के, यिनी सामान बस पार्कसम्म पुर्यो।
हजुर दाई हामी अब लाग्नु पऱ्यो भनेर।
यही बेलामा म दुनियाँ खोजेर आएँ, कहीँ गएर पनि मिलेन। सुनितालाई अनि सन्चो छैन, अनि औषधि गर्नलाई पैसा माग्न हिँडेको कतै मिलेन। दिनु न आमा अलिकति छ भने।
लो अब मैले कहाँबाट दिने होला? छैन के, छैन छैन, यी त नि पैसा खै
सुन त, तिमीलाई कस्तो छ अहिले?
कस्तो हुनु त्यस्तै नै छ।
आमा अस्ति तलब लिएर अस्ति मैले त्यत्रो दिएकै हो त आमा।
छैन के पैसा मसित सक्यो, घर भुटुन मसला खाँदा सक्यो के अरे, घरको घर व्यवहार पनि त गर्नु पर्यो। छैन त कहाँबाट दिम, भोलि भोलि लैजालास् त।
45,000 पुरै सकियो र।
सक्यो, भोलि पर्सि लाँदा नि हुन्छ। अहिले यिनीहरू बहिनी ज्वाइँ हिँड्न लाग्छन्, के रमिता हो त, के रमिता देखाउँछौ त?
मैले रमिता देखाउन खोजेको होइन, सन्चो छैन त्यही भएर भने मात्रै हो क्या।
सन्चो भोलि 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 सन्चो नभए हुँदो, पर्सि भयो भने हुन्थ्यो। पेटमा बच्चा आएदेखि सन्चो नहुने, झर्ने बेलासम्म सन्चो नहुने, कुन्नी के हो तेरो स्वास्नीको?
हुन्थ्यो के अरे नि, के हो के हो, दिमाग खराब हुन्छ मेरो नि।
होइन, त्यो पेट हर कारणले पनि दुख्न सक्छ, त्यो अब त्यति खासै धेरै त लाग्दैन होला। हामी सही गएर त्यहाँबाट अनि तपाईँहरू जचाउनु होला, हामी चाहिँ गाडी चलाएर जान्छौँ नि त। कति लाग्छ मसँग 1000-1500 मसँग छ बिल।
होइन होइन ज्वाइँ साहब, तपाईँले त्यस्तो उ गर्नु पर्दैन, होइन टेन्सन गर्नु पर्दैन त्यो कुराको।
छे के नभन, लु लु ढिला भयो, उठ उठ, लु उठ उठ्नु ज्वाइँ, लु लु के अरे के गर्नु, को जाने हो पुऱ्याउन छोरीलाई?
हजुर, अलिक ढिलो ढिलो पनि भयो हामीलाई।
खोइ त अब को जाने हो यहाँ, अब एउटा बिरामी छ,
म पुरो जाने कुरो आएन।
होइन, हामी आफै गइहाल्छौँ नि।
उसलाई लगेर जाने कि अब के गर्ने?
ए कोदोको पिठो हालिदिनु भएछ।
कहाँ ज्वाइँ साहेबले बोक्नु हुँदैन के, ज्वाइँले त बोक्नु हुँदैन। लु तँ जान्छस् कि स्वास्नीलाई पठाउँछस् कि तल गाडी चढाउने बेलासम्म?
ए हामी आफै बोकेर लान्छ।
उसलाई सन्चो नै छैन, कसरी जाने त नि म?
लु तँ जा, कुन जान्छ जाऊ, यो पुऱ्याउनु त
ल भयो भयो आऊ ज्वाइँ साहब। अब के गर्ने, बुहारी बिरामी चाहिँ
हजुर,
होइन कि बाबा, भयो बस्नु।
ज्वाइँ पठाउनुहुन्छ। अब के अरे चाहिँ यो हजुरले अब आफै दुःख गर्नु पर्यो।
होइन
पर्दैन, ज्वाइँलाई कहाँ बोकाउने हो?
छोडिदिनु।
म आफै बोकेर गइहाल्छु नि।
ए आमा यति त हामी लान सक्छौँ के।
हो ल छोरी, बुहारी नि त बिरामी छ, ज्वाइँले नि बुझ्नुहुन्छ नि, छोरी पनि बुझ्ने छे, तिमी
होइन आमा, हामी हजुरले टेन्सन नलिनु।
के हो र त नि पठाएको
त के भएको?
केही होइन, केही होइन, त्यही यति किन कोदोको पिठो हो।
के हो र? अनि के पठाउनु लाग्नु भयो र?
केही होइन, केही होइन, यति किन अब छोरी होइन चेलीबेटी आउँदाखेरि गाउँ उता घरकाले के भन्छन्, यसो केही ल्याइनेस् भन्दैनन् र।
ए हुन्छ के हुन्छ भयो।
लु यति छ, लु यति अलिकति चिउरा हाल्दैछु यति किन।
आमा पैसा छ भने अलिकति दिनु न भने के, उसलाई नि लगेर जान्छु अनि एकैचोटि
ल कालो झोला छोरी।
हे भगवान्, छैन के, ला लु लैजा, कहाँ छ त?
औषधि गराउँछु के।
छैन गर, सबै केही पनि छैन पैसा, कहाँबाट हुन्छ पैसा मसित जतिखेर पनि? घरमा नुन ल्याउनु पर्यो, भुटुन ल्याउनु पर्यो, घरमा खुवाउनु पर्यो, तिमीहरूलाई खुवाएकै छु गरेकै छु, के गर्ने हो त मैले?
सुन्ताले नि त अस्ति उता काम गरेको पैसा दिएको थियो र त,
कुनै उही सोध तेरो स्वास्नीलाई, तेरै स्वास्नीलाई सोध, तेरो स्वास्नी उही पल्टी थियो, उही सोध, बोकेर लैजा
दाइ दाइ
उसलाई
जा।
ए बाबु ल बस बस, ल छोरी कालो झोला तिमी बोक, यो ज्वाइँ लैजानुहोस्, अहिले बुहारी बिरामी छ,
गाह्रो भइसक्यो,
होइन हुन्छ बुवा, म
अब पछि गर्नु।
हिँडिहाल्नु पर्ने हो चाहिँ।
होइन अब लाग्नु नि पर्ला, अहिले फेरि घाम चर्किन्छ, अहिले
बाबु दे ज्वाइँको हातमा दे, त्यो
होइन दाइ,
शीतलमै
होइन म बोकिदिन्छु नि त।
दाइ हामी जान्छौँ क्या, पर्दैन भाउजूलाई हेर्नु दाइ, हामी जान्छौँ।
पर्दैन पर्दैन भयो। अब यहाँ बुहारीलाई बोकेर लानु पऱ्यो पहिला।
शीतलमै हामी गइहालौँ भनेर लागेको।
बुहारी यहाँ हेर, बुहारीको अवस्था खालि।
त्यही त नि, अब म के गर्ने के नगर्ने भएको छ।
ल यहाँ बस, ल बस, छोड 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 छोड, तैँले भन्नुहुन्छ।
केही नगर्ने, केही नगर्ने
ल छोरी कालो झोला तिमी बोकेर जाऊ,
मै बोक्छु बुवा यो।
त्यही त भनेको।
ज्वाइँ यो बोक्नु, हामी बुहारीलाई उपचार गर्छौँ पछि।
हजुर हुन्छ,
अब फेरि फेरि म छोरालाई पनि भरे लाएर पठाउँला है ज्वाइँ साहब।
हजुर हस् हुन्छ बुवा, ल
ल छोरी ल,
आमा बाबा गएको है दाइ।
गएको ल ल
कि म जान्छु तलसम्म पुऱ्याउन।
पर्दैन के,
पर्दैन।
पर्दैन मम्मी, पर्दैन।
भयो, यिनी कोही जान्न नि, सब बिरामी छन् नि। लु हिँड्नु न, ज्वाइँलाई के भारी बोकाउनु, लु हिँड्नु, म जान्छु
पर्दैन के आमा, हेर त्यतिका कति।
होइन
पुऱ्याउन।
भयो के
म लगिहाल्छु नि
सबै बस, थेचेर खाऊ, चिरियाऊ, लु लु हिँड, लु लु मै जान्छु, लु भयो लु हिँड्नु हिँड्नु ज्वाइँ।
पर्दैन। ए आमा के गर्नु भएको भने खै
होइन मम्मी
के
छोड्नु पर्यो, म अर्को
पर्दैन,
ल ल
जान्ला।
अनि के त अनि सबै थेचेर बस, खाऊ चिर्लिउ बस, छोड म ले
नौटङ्की नगर त, यता बस्ने आइज खालि तिमीहरू।
होइन पर्दैन, मै लगिहाल्छु नि बोकेर।
पुऱ्याउँछु।
ल त बुवा, लाग्नु बुवाले मम्मी,
ल हस् ज्वाइँ साहब, ल छोरी ल है,
ल ल ज्वाइँ साहेब, ल राम्ररी जानु है।
ल हस् दाइ,
ल छोरी ल जाऊ, ल ल राम्ररी जाऊ है छोरी, लु पिर नगर, केही चिन्ता नगर।
हुन्छ
ल ल ल ल ल ल ल जाऊ है, ल जानु है ज्वाइँ
राम्रोसँग बस्नु है म।
खै ल्याउनु, म मै बोक्छु।
साहेब, गाह्रो पिरो।
होइन म त्यहाँसम्म पुऱ्याइदिन्छु, यहाँनिर अप्ठ्यारो बाटो छ, त्यो
होइन पर्दैन पर्दैन हजुर,
ल
कटाइदिएर आउँछु।
ल ज्वाइँ साहेब केही गाह्रो पिरो नमान्नु होला है, यस्तै हो गर घरको कहिलेकाहीँ।
हजुर हुन्छ।
ल ल ल
आइज आइज बस यहीँ। बुहारी यस्तो बिरामी भएर बसिदिएपछि
बोकेर लान्नु तिम्रो बुहारीलाई, ज्वाइँ आएका छन्, ज्वाइँको अगाडि रमिता देखानी,
अब छोराले बोकेर लान्थ्यो, उहाँ छोरालाई पनि भारी बोकेर पठाइ।
भयो के आमा, मेरो कारण दुनियाँ भाती झगडा नगर, झिझोको मर्नु।
ल बस आइज बस बस।
जतिखेर नि तेरो दुख छ नि, कुन्नी के खाछेस् र अङ्गार खाछेस् र कि,
दुख्छ के खुवाइछौ खै, बोक्सी जस्तै थियो, केही केही खुवाइछौ कि
अब जे जे बोल आइज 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 आइज, चुप लाग्ने बस बस, यहाँ तमासा नदेखा गाउँमा, यहाँ बस आइज।
जतिखेर नि दुख छ।
केही केही उनले खुवाएर नि हुनसक्छ, खै फाल्दिने विचार गरेर केही केही खुवाइछिन् कि सधैँ भान्सा बस्छिन्।
भान्सा पछि मैले
हेर त के अरे छोरीले चाहिँ उहाँ के के भारी बोकेर पठायो, बुहारी चाहिँ यस्तै भन्नु गाउँले कुरा काट्दैन, नेट तमासा देखाउने गाउँमा।
त्यही त अब यति कोदोको पिठो पनि पकाउन नहुने, यति कोदोको पिठो पठाउँदा के भयो, दुईजना चिउरा पठाउँदा के भयो, छोरीलाई पठाउनु पर्दैन?
ल ठिक छ, के भयो त, पठाइ ठिकै छ त, ठिकै छ, पठाइ पठाइ।
हिजो त्यसले यो घरमा दुःख गरे कि होइन?
तैँले किन पठाइस् भनेको त मैले पठाइ ठिक छ त, बुहारीले पनि उपचार गर्नु पऱ्यो नि।
लैजाउ न त, तिमीलाई के हात खुट्टा भाँचे छैन, बोक जुरुक्क अनि लिएर जाऊ।
ल अब हामी अनि तँलाई जरक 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 गर्नु तँलाई, गर्नु तँलाई
धेरै मलाई हातमा आला है, पकाइदिन्न फेरि।
भयो के कति झिझो लगाएको होला मलाई।
मैले पकाइदिन्छु फेरि।
कोही सधैँको पेट दुख्ने, के को पेट दुख्छ त नि, पोइला भनेर लैजाने हो त।
खोइ।
पैसा जति अब सासूले राख्ने, अब के गरेर लग्ने?
सासूले त कुम्लाएर राखेको छ। त्यही एउटा छोरी आउँदा पनि यति रिसिनी छैन, यति दग
धेरै जरक जरक नगर्न, बुहारीको चाहिँ उपचार गर्नु परेन।
के त
कसले रिस गरे
बुहारी पनि छोरी होइन हाम्रो।
त्यही त, अनि छोरो घरमै छ, ससुरो घरमै छ, अनि मैले के गरौँ के? मैले बोकेर लैजाम? तिमीसित पनि दुई चार पैसा होला के रे, छोरासित पनि दुई चार पैसा होला, लैजाऊ गराऊ।
छोरोको कमाइ पनि,
मैले नगराऊ भनेको छु र?
छोरोको कमाइ पनि सासूले राखेको।
अब मसँग भयो भने त काम लागिहाल्थ्यो नि।
मलाई त कसैले दुई चार पैसा दिएको यसो गोजीमा राखेको थिएँ, आफ्नो छोरी हो कलेस हो, अब दिएँ त दुई चार हजार के भयो त, दिएँ हो दिएँ मैले, लु के गर्छु ल र लैजाऊ मलाई।
अनि अर्का छोरीले चाहिँ मर्न दिने, त्यो चाहिँ हाम्रो छोरी होइन।
मर्न दिने, मर्न नदिउ न त, मैले तिम्रो हात खुट्टा बाँधेर राखेको छैन, केही गरेको छैन, लैजाऊ।
के को हल्ला गर्नु भएको छ क्या आमा? खै यताउति
खै तेरो स्वास्नीलाई मैले दबाई गर्दिनँ रे, के गर्यो? लैजा क्या, बोकेर लैजा, मलाई टाउको नखा।
उतापट्टि आन्टीसँग मागिदिनु नि त, नत्र सेतो बोका नि त बेच्नु भयो अरे त अस्ति।
अनि तेरो मुख छैन सेतो बोका बेच, घर व्यवहार गर्नु परेन, तिमीहरूले नुन भुटुन गर्नु परेन, सक्यो घरासी व्यवहार गर्दा सक्यो।
अनि त्यो बोका बेचेको पैसा कहाँ गयो त?
त्यो खसी पनि बेचेको थियो नि अस्ति, मलाई लिनै दिन पैसा।
तेरो स्वास्नीको त्यही के अरे जहिले पेट दुख्यो भन्ने, झन् अहिले त त्यो बच्चा भर्खर पेटमा आएको छ कि 2-3 महिना भएछ कि छैन, कुनै जात्रै भयो।
अनि त्यस्तो अवस्थामा झन् गाह्रो हुन्छ नि त।
अनि तँ छस् त, त्यसको तँ छोरो यही छस्,
अनि भएको तलबभरि त मैले सबै दिएको छु त आमा, मैले कहाँबाट ल्याउने त?
ससुरो यही छ, मस्त पनि छैन।
अनि
तिमी पनि धेरै नगराउ के बुढा, झिझो लाग्ने गरेर। स्वास्नी छ, यसलाई नि केही खर्च पर्च चाहिएला, केही किन्न पर्ला। ए सबै भित्र देउन्डा लाम्ने बाहिर सलाम्ने सबै लुगा यही सासूसँग मागेर लर किनेर लाउनु पर्ने, मैले बुझ्न पर्दैन उ बेलामा?
के गर्ने त? घर व्यवहार सबै
बुझेर ल्याएर स्वास्नीलाई 2-4 हजार दिए कता लिएर त्यही पोको पारेर पहिला गइहाल्यो जस्तो गर्ने
तिम्रो सासु नि कम्ती छैन जम्मा छोराको।
बाउआमाको ज्यान भउन्जेलसम्म आमाले चलाइराख्नु भएको छ, सबै कुरा पुऱ्याइदिनु हुन्छ नै भन्ने सोचेर मैले गरेको। तर यस्तो बिरामी अवस्थामा दुई जिउकी भएको बेलामा हजुरले एक पैसा नि छैन भनेर भन्नु होला भनेर मैले के सोचेँ त?
यही घर बेचेर लैजा के स्वास्नी बिहे के अरे दबाई गर्जा, मसित छैन के अरे, अब के लानु खोइ, अब केही नाका काना पनि केही छैन,
अब तिमीले पैसा जहाँ जहाँ हाले पनि
त्यही 1000 रुपियाँको लागि पनि घरै बेच्नु त मैले
अब के अन्त, अब नाका काना यी तिलरी पनि पोहोर परार बेच्यौ, अब केही छैन नाका काना पनि।
बेचे हो र बहिनीलाई दिए हो त।
बोला तैँले देखिस्, बहिनीलाई दिएको कति रिस गर्छस् तैँले, चाहिँ अंश फ्याँकेर खाने, त्यो चाहिँ अर्का घर गयो भनेर के त्यत्तिकै
ए हल्न र अब यो मैले किन्ने औँठी बेच अनि बुहारीको उपचार गर्नुपर्छ।
बेच्छु ल तिम्रो।
भइगयो, कहिले केही बेच्न पर्दैन, म मेरै माइततिर गएर गर्छु। झिझोको मन अब दुई जिउको हुँदा पनि यस्तो गर्छ
पर्दैन बुहारी पर्दैन, हाम्रो नि इज्जत छ, म ऋण खोजेर पनि तिम्रो गर्छु।
हामीले पनि पा हो छोराछोरी जाबो, हामीलाई त खै त्यस्तो हस्पिटल केही दबाई सबाई देखेन, हामीले नि पाम, हामीले पनि यत्र यत्र बनाएका भुस्ती रे।
म त के भन्ने के नभन्ने, म त दिक्क भइसकेँ।
यिनीहरूलाई नै जचाउन पर्दो रहेछ दिनदिनै लर। हाम्रो पालामा त खोइ हस्पिटल भने के हो, एउटा केही खाएको थियो खोइ, हामीले नि पाएकै हो क्यारे।
अनि पेट दुखेपछि समस्या परेपछि जचाउनु परेन आमा।
रातभरि उठेर मकै पिन्थ्यौँ, बिहानभरि उठेर घरको काम गर्थ्यौँ, बिहान उज्यालो नहुँदा जङ्गलबाट दाउरा घाँस ल्याउँथ्यौँ, यत्रो पेट बोकेर खै पारे हो के अरे।
ऊ बेलाको जमाना र अहिलेको जमाना एउटै छ।
के अहिले दिन रात, रातको दिन भएर उतिखेर पनि रात पर्थ्यो, अहिले पनि घाम लाग्छ, उतिखेर पनि घाम लाग्थ्यो।
खानेकुराहरूमा कति केमिकल मिसिएछ, अहिलेका ऊहरूलाई कति समस्याहरू
खालि
भयो के।
पर्छ तपाईँलाई थाहा हुन्न।
ए भगवान्, अर्काको घरमा नाति नातिना आउँदैछन् भन्दा खुसियाली मनाएर कस्तो
के थाहा हुन्छ,
ए बाबु
गर्छन्, हाम्रो घर यस्तो कलस गर्ने के भाइ।
बाबु योसँग बोलेर सकिन्न, अब हामी ऋण पान के खोजेर हो बुहारीको उपचार गर्न जाउँ, योसँग बोलेर सकिन्न।
खालि ऊ बेला रे अहिले बेला रे। गर जाऊ छौ त बाउ छोरा, के मैलाई टोक्नु पर्छ? लु तिमीहरूले कमाऊ
ठिकै छ आमा, त्यो हो भने अबदेखिको तलब फेरि मैले चोखै तपाईँले माग्नुहुन्छ नि त्यसरी नमाग्नु होला, म दिन्न फेरि।
हो। फेरि यहाँ घरमा पनि भुटुन मसला तेल चामल मैले लिम्ला नि, अनि खाउला नि, मैले पनि ल्याएर खुवाउला नि।
छुट्टिएर बसौँ के, योभन्दा बरु छुट्टिएर बसौँ, छुट्टिएर।
तिमीहरूका बाउ छोरालाई बसी बसी मैले पनि सकुला नि त्यति गर्न।
कस्तो कुरा गर्छु कि एउटा छोरा अनि म कसरी छुट्टिने त नि?
हो छुट्टिन्न भने सबै आमाले जे जे गर्छन् सर बस, मुच्च पर सर बस, यस्तो हुन्छ मेरो त दिमाग
यस्तो कुरा नगर न बुहारी,
एसीले उमालेकी छ कि, एसीले उमालेकी छ, यो उम्लिन्छ, यो ससुरो भनौँ त त्यहीपट्टि छ, यो त्यहीपट्टि, त्यो त्यहीपट्टि, अनि यो घरमा नराम्रो त मै
तातेर।
यता आइज छोरा,
भएँ होइन, मै भएँ नराम्रो।
तिमी त छौ नि नराम्रो, धेरै चर्को चर्को बोल्न नपर है मेरो पेट दुखेको बेला।
सबै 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 तिमीहरू राम्रा, म नराम्रो।
यो दुइटै कम्ताको छैनन् कि।
तिमी नै हो नराम्रो, तिमीले नै गर्दा घरमा यस्तो भयो।
ससुरा राम्रो, के अरे छोरो राम्रो, बुहारी राम्रो, तिमीहरू सबै राम्रा के, म मात्रै नराम्रो। आफू आफू गर।
अनि बाबाले दिएको कमाइ पनि तपाईँलाई दिएको छ, मैले कमाएको पनि तपाईँलाई दिएको छ। अनि तपाईँले व्यवहार चलाइसकेपछि बुहारीलाई यस्तो परे बेला केही खाँचो अप्ठ्यारो परे बेला त अनि अलिअलि पैसा त दिनु पर्यो नि त आमा।
अनि पैसा दिएर मैले के गरेँ त? मैले राम्रो लाएर हिँडेँ, यी एउटा मेक्सीमा हल्ल्या छु, यी एउटा यस्तो पोतेमा हल्ल्या छु के अरे, मैले के गरेको छु त?
ल ल
अनि बहिनी जाइ आउँदाखेरि 4-4 किलो खसीको मासु चाहिँ किन लिनु पर्थ्यो, बियरै चाहिँ किन ल्याइदिनु पर्थ्यो र?
हो ओ टुटेर आएको थिएँ माइत आएकी खान मन लाग्यो भने ती खुवाइदिएँ। उसले पनि यो घरमा घाँस दाउरा बटेर गएकी हो, उसले पनि दुःख गरेकी हो।
सुकुती बनाई बनाई पठाइदिन पर्ने। घरमा अलिअलि पैसा छैन भने त बुहारी यस्तो अवस्थामा छ, के पर्ला कसो पर्ला भनेर हजार खान रुपियाँ त राखिदिनु पर्थेन।
तैँले फ्याँको अंश खाइस् गर, त्यसले जाऊ एक छाक मासु पनि खान नपाउने, स्वाद खाइ।
नखाओस् भनेको होइन क्या, अवस्था र परिस्थिति नि त बुझ्नु पर्यो नि त, हो कि होइन बाबा भन्नु त?
लैजा लैजा तेरो स्वास्नी लैजा।
हो भने
हो सब बाउ लैजा।
अब हेर छोरो, सबै अब घर व्यवहारमा ह्यान्डलिङ गर्छु। यसले गर्दा यसले ब्यालेन्स मिलाउन सकिनँ। यसले त छोरा बुहारी ज्वाइँ छोरी एउटै गर्नु पर्दैन, उस्तै एउटै हो भन्नु बुझ्नु पर्दैन।
सकिन सकिन। अब यता सुन, यदि तिमीहरूलाई चित्त बुझ्दैन भने
अब छोरी ज्वाइँ डाकी बोलाउनु नि मै गर्छु, छोरा बुहारी पनि मै हेर्छु, घर मै चलाउँछु।
छोरा बुहारी पनि डाकी बोली गर, छोरा बुहारी पनि राख, तिम्रो र मेरो भान्सा फरक भयो। ल ल
जाऊ
त्यस्तो
भान्सा फरक भयो।
बुहारी
कुरा नगर्नु क्या आमा। फेरि
ल मेरो म भान्सा बेग्लै खान्छु, म भान्सा बेग्लै खान्छु। ल तिमीहरू खाऊ, त्यो ससुर हो होइन।
म एउटा छोरा एउटा छोरी बराबरै त हो नि हामी, किन यति अन्याय गर्नुहुन्छ क्या हामीलाई?
यो घरमा म नराम्रो हो नि त, तेरो भाउ राम्रो, तँ राम्रो, तेरी स्वास्नी राम्री, छोरी त्यही छोरीलाई मैले पोसेँ होइन ब्याएँ रे। ल भयो, आजदेखि भान्सो बेग्लै भयो, तिमीहरू तेरो खा, म मेरो खान्छु, तिमीहरूसित मेरो केही छैन।
जा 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 जा, त्यही छोरी ज्वाइँ ल्याएर भोलि पर्सि पछि ल्याउनु बोकाएर जा।
स्वाद ल्याउँछु।
के हो के हो बाबा, म त कुरै बुझ्न सक्दैन भने।
अब हेर छोरो, बुहारी पनि अलिअलि अर्का छोरीको मुख चलाइहाल्छ। तैँले हामीले अब यस्तो कुरामा चाहिँ बुहारीको आमाको कुरा लिएर हामी बाउ छोरा
बुहारीले त के चाहिँ नराम्रो गरेछ र? उसले ज्यानले सकुन्जेलसम्म सबै राम्रै काम गोठदेखि लिएर खेतदेखि लिएर घरसम्म सबै गरेकै हो। अब अहिले आएर उसको अब गर्भवती दुई जिउको अवस्थामा गरुङ्गो चिज नगरिने घरका त सबै काम गरेकी हुन्छ। अहिले अप्ठ्यारै परेको बेलामा अलिअलि हजारै रुपियाँ माग्दा पनि यस्तो गरेपछि चित्त दुख्दैन?
दुख्छ। मुख त अलिअलि मैले भन्नु खोजेको मुख त बुहारी पनि अलिअलि छुरा छ। अब बुहारीलाई पनि सम्झाउनु पर्छ, अब आमालाई पनि सम्झाउनु पर्छ। अब घर व्यवहार म हेर्छु, अब तैँले कमाउने ल्याउने गर्नुपर्छ। अब यसरी नै आफ्नो गाउँ गाउँ
अब बुहारीले पनि ठ्याक्कै छुट्टै भन्छ, अब छुट्टिन पनि एउटा छोरा, अब बाउ आमासँग म कसरी कहाँ छुट्टिने?
तिनीहरूले भनेर तैँले मैले गर्ने हो र? हामी त गाउँ समाजको इज्जत धानेर बस्नुपर्छ। भोलि के भन्छन् गाउँलेले?
त्यो त हो, तर अब बुहारीलाई जसरी पनि चाहिँ अस्पताल लग्नु पर्यो। म तल भगवान दाईको उसमा चाहिँ जान्छु, तपाईँ यता कोही
भयो तल माथि भयो, भयो तँ काममा जा, त काममा जा, कहाँ जानुपर्छ जा, तँ काममा, तिमी कहाँ जानुपर्छ गइहाल, यहाँ बसेर कल
म
ओहो,
गर्ने, यहाँ चाहिँ
अनि उपचार कसले गर्छ के?
कल गरेर बस्नु।
कस्तो घरमा बिचमा परेँ म। अब यो घरमा मैले नै सबै कुरा नगरी केही होला छैन। अब बुहारीलाई पनि सम्झाउनु पऱ्यो, बुढीलाई पनि सम्झाउनु पऱ्यो। घर झगडा हुन त दिनु त भएन। अब हाम्रो इज्जत जाने यो गाउँ समाजमा। अब यी सब यस्तै मूर्खै मूर्ख परे। छोरालाई पनि अब छोरो एउटा अब केही बोल्न सक्दैन आमाको अगाडि, जता भोट्या उति जान्छ। अब चाहिँ मैले केही उपाय नगरिकन यो घर शान्त हुँदैन। अब सबै कुरा यो मिलाउनु पऱ्यो। अब